छोराको 15 वर्ष यसो त भएको थिएन। उसैले चाहिँ लगायो कि उसैले सिकायो कि उसैले सिकायो।
बल गरेको होइन?
लाइन जोड्न बोलाउने अरे ऊ पनि लाइन बिग्रिराख्थ्यो अरे।
ए लाइन उसको बिजुलीको लाइन।
अनि अब बुढो विदेशमा लाइन त बिग्रिहाल्छ नि त।
ए
मलाई छैन, सक्यो। ल वाह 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 वाह।
उठाउनु अलिक गाह्रो हो क्या।
ठुलो।
त्यो भुजबिनेको त छोराले
बुझेली उहाँ पोखरा पुगे त्यस्तो मेरो बालखा 15 वर्ष छोराले कामै भएन। उहाँ पोखरामा भए जस्ता भने त्यस्तै उयो सालघारीका लौरा जस्ता छन्। अनि के भयो,
ए हो, अनि
कामी चाहिँ आउँदैन थियो। अनि फेरि माथिल्लो बाटो कहाँ हिँड्दै थियो सुन हुने अहिलेका जस्तो चल्ने भए त म गाँजेर लगेर पनि लगाइदिन्थेँ।
त्यही र त त्यही देखेर
पैसा लोपन गर्छ, एउटा पन्जा भित्र पन्जा लाउनु, बाहिर पन्जा लाएर हिँड्नु।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ म बिहानै उठेको छु होइन। सो अब यो चाहिँ हिजो रातभरि लाएर लिएर आएको छु होला, 1 2 3 4 5 बारी। अनि अब हिजो हामी तल बेसी बेसीतिर हिजोदेखिको हुस्सु लाग्यो यार, बेलुकादेखिको होइन, हिजोदेखिको त्यति लागिरहेको छ क्या। यो माथि पनि आएको छैन। अनि अब यो आले मुनि गयो भने चाहिँ खतरा हुस्सु लागिरहेको हुन्छ। अनि सो हिजो चाहिँ हुस्सुले गर्दा हुस्सुले झन्डै मारेर यार, चिसोले बेसीमा पनि त्यस्तो हुस्सु लाग्यो भने त्यस्तो चिसो हुँदो रहेछ यार। यो हिजो बेलुका रातिदेखिको लाग्यो, 8 बजीदेखिको यस्तो हुस्सु, अहिलेसम्म त्यस्तै त्यस्तै छ। अनि यो हाम्रो यसले चाहिँ बेहुला खोजिरहेछ। आज मैले बेहुला मगाएको छु तँलाई, आउँदैछ केटी। यसले चाहिँ बेहुला खोजेको कारणले गर्दाखेरि यो यहाँबाट फुत्की फुत निस्केर चाहिँ मैले यस्तो खालको आइडिया लगाइदिएको क्या। यो यस्तो भएपछि उफ्रिनु सक्दैन नि त। जरु साथी के लिएको त?
भिडियो गर्नु।
हँ, के लिएको? सुँगुरलाई पल्टाउनु न यता उँधो। अँ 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 उसले चाहिँ सुँगुर चार लिएर आउँदो रहेछ। भुस यो हिजोदेखि मैले भनेको नि, यो त्यहाँभन्दा माथि आउँदैन भनेर हिजो त माथि आउँदैछ, माथि माथि आउँदैन नि त। 8 बजीदेखिको लागेको भने त।
हेत्तेरिका, यो मान्छेले नहुने बोल्नु चाहिँ के भएर आयो?
अनि भने होइन।
ऊ तल थियो, माथि माथि आउँदैछ भनेको होइन।
अँ अँ
मैले चाहिँ भनेको घरबाट चाहिँ अलिक माथि देखिन्छ, यहाँ तलबाट चाहिँ तल देखिँदो रहेछ भनेको होइन।
ए
होइन, त्यसो नबोले।
अलिक बेसी बोले
उयो माथिल्लो खण्डबाट जानु हेर्दाखेरि चाहिँ कस्तो राम्रो देखिन्छ यहाँबाट भन्दा।
हो र। अझै पर उँधोबाट
के यसो गर्ने
गर्दै हिँडेको त सिधा सिधा।
खुट्टा त्यस्तै हो, अनि के गर्नु?
होइन त भिडियो गर्न लागु गरेर क्या।
अलि जिस्काउन।
अहिले पाँच नि होइन, हामीले त के गर्दैन, उता अरूको भन्दा त नजिकै पर्छ।
ठुलो बाले अस्ति नै यो मन्दिरलाई बिहा गर है भन्नुभएको भो, मार्छन् हुँदै हुँदैन अरे मलाई बिहा गर्नु।
पुलिस पो रहेछ त, कसले दियो पुलिसको लुगा? कसले दियो? पर्जनेले? ल ठिक छ, चिन्छ नि त फेरि मान्छे त।
बेलुका त हिँडेको पनि भारी सबै भिडियो गर्नुभयो है, अनुहार डर लाग्छ हालिदिनुहुन्छ टिकटकमा।
युट्युबमा के गर्दैछ? युट्युबमा हाल्दैन, अस्ति हिजो हालेछ नि पवनिया बाबुको, पवनिया बाबुलाई देखाइदिनु पर्यो।
ए लाग्यो। यता नाना, हाम्रो नाना चाहिँ मस्त आज यहाँनिर खला लिप्दै हुनुहुन्छ यहाँ। क्या अब धान मकै कोदोहरू सुकाउनु पऱ्यो नि त कुट्नुलाई। अब हामी चाहिँ आज आले मुनितिर लागेको जङ्गलतिर वन भात खानु। ओइ ऊ जस्तै हिँड न तिमी पनि आएर यहाँ।
ओके,
ए ओइ ओइ भन्दै बिडी दिनुलाई परेछ त। ठिक छ।
एउटा एउटा सक्यो।
आउँदाखेरि लगिदिनु अरे के भन्नुहोस्, माटो
ए माटो खनेर आएको, लग्दै लग्दै माथि ल्याइदिन्छ ल्याइदिन्छ ल।
दुई बोरा छ अरे।
कति बोक्नु हो, कति बोक्नु भयो माटो?
कसलाई लगिदिन आँटेछ नि माटो?
कति दिन्छन् एक बोराको?
पाँचको 10 दियो भने भइ त हाल्छ बुढालाई।
भित्र यो यहाँ त्यहाँ होस् ल, यो यतै यतै आउनु।
खै मलाई
सक्दिनँ त होला म त।
छैन।
सक्यो? ल वाह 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 वाह, खाउँ
म त यतै बस्नु पर्यो।
खाउँ खाउँ।
ए म बस्थेँ नि त म आउनु जाउँ।
आज के दामी हुसु लाग्यो यो, हिजोदेखिको त्यति छ, त्यतिमै अड्किरहेको छ हिजोदेखिको।
चलेकै छैन।
चलेको छैन यार।
अँ भने यो आले मुनि छ नि फेरि हुसु।
छ छ
हिजो 8 बजे लागेको यो हुसु
बोलाउनु भएन दाजुलाई चाहिँ हिजो।
हिजो।
म कहाँ उता गएको थिएँ नि,
जीवन सँगसँगै थियो त नि, जाँदा फोन बोलिरहेको सुनिरहेको थियो होला कि थिएन? फोन बोलिरहेको सुनिरहेको थियो होला
म होइन खोला थिएँ।
खोला।
ए खोला र ऊ लिनु गएको थिएँ, काठ लिनु गएको थिएँ, जीवन सही छ नि, जीवन सही थिएँ होइन।
अनि त्यही त नि।
म अनि आएर त्यो अनि त्यो बाटोमा काठ कन्साएर म सेउला काट्न जान्छु त जाँटो होइन, अनि लुकाउनु परेन।
अँ नाथे सेउला सेउला मुला उहाँ कतिको माल लुगाउनु पर्ने छ।
अनि त्यो आज ल्याउनु भयो अनि
अब केद्रीलाई म पार्छु क्या, पार्छु। ल बाई बाई, गएको कि जाने जाने?
खै अब
ल अब चाहिँ अहिले हामी श्रमतिर लागिरहेको छ।
म लगेको हो।
त्यताको त नधारौँ होला,
त्यो कहाँ छ त्यो लिभर यता लिने यहाँनिर हाल्नु।
खोला खोलाको चाहिँ उठाइदिनुपर्छ। खासै उठाउनु त नहुने अलिकति। यो चाहिँ खोला सफा गरेको भन्नुपर्छ यसलाई हामीले। त्यो त तल पुग्दा ढुट्टो हुन्छ होला केद्री।
उठाउनु अलिक गाह्रो हो क्या।
अँ ठुलो ढुङ्गा तिमी जस्तै भुकेर छ फेरि।
तँलाई अब
मुला डिउ गल्छन् ढुङ्गा फुटाएको, सेउला पनि गयो ढुङ्गा पनि गयो।
आउनु यतापट्टि, यहाँ
ऊ बुढीलाई बोलाउँदैछ,
यहाँ आउनु, यतापट्टि बस्दै जाउँ यतापट्टि। अब
अलि मजाले बोलाउ न,
यो सेउलामाथि म सक्दिनँ।
मलाई फकाउनु जान्दैन रहेछ के थियो यार।
यहीँ बस्नु त भन्दैछ, खुवाउनु त भन्दैछ, त्यो माथि भन्छ।
अँ फकाउनु त खोज्दैछ,
तेजै हुजेले जस्तो म फकाउनु जान्दिनँ,
फकाउनु त खोज्दैछ केटाले।
तेजै हुजेले जस्तो म फकाउनु जान्दिनँ
अँ
कसो फकायो
भन। अस्ति भिडियो गरिरहेको छ अरूले यसै गरी
अँ
बेखल गाउँको छेत्री जति सबै मैले सकेको भनेर भन्दै थियो कि, त्यस्तो हालिरहेको थियो। यो पनि हालिदिन्छ नि, हाल्नु त, तर अब
कुन दिन त्यसका गाला फोर्छन् बोल्ने फकायो मलाई।
फोर्छ
त्यो ठट्टा गरेको भयो त।
ठट्टा गर त नि भएन त नि, त्यसो भने मान्छे मार्का पर्दैन नचाहिँदो त बदमास कुरा हो नि त।
फेरि उसले होइन, उसले त भन, उसले त्यस्तो हाल्नु हुँदैन क्या, उसले युट्युबमा हाल्दैछ क्या।
कसले? उसले त उसले त भनेको अनुसार लगाइदियो, के भयो त? के बिग्रियो त? उसले के समस्या? उसले भन्ने मान्छेले चाहिँ भन्छ भने उसले लाग्नु के समस्या?
अब यो अब मैले बोलेको सबै भरे हालिदिन्छु।
हाल्छ त, किन हाल्दैन?
खाउ न।
अब त बोल्दैछस् नहालिकन के भयो त?
फकाउनु चाहिँ जोड फकाउनु खोजेको, पछाडि भाउजूले ल्याउने ठुलो कोसिस थियो केद्रीको।
सेउलीमा बसौँ भनेर भन्छ होइन,
अँ
उसो मान्दैन मान्दैन।
मान्दैन मान्दै मान्दैन त उसले त मान्दैन भन्छ, त्यस्तै मान्दै मान्दैन त केद्री।
ए अरे वर्ष परासाल को को थियौँ, निकै जाँदा थियौँ।
हिँड्नु नि ढिलो भइसक्यो अब। ऊ जीवन तल जान्छ।
जाउँ जाउँ अझै जाउँ। अब म नि एक गुड्की खान्छु अनि जाने हो।
त्यो उसको पनि खाएको निकाल्यो खै।
के निकाल न जाने के हो त? देखाउ देखाउ, साह्रो देखाउनु खोज्यो त मलाई त, खिचिरहेछ। यो चाहिँ अलिक नजिक ल्याउ न हाम्रो जाँड, हामीले चाहिँ खाएकै देखाउनु नहुने जस्तो गर्छ केद्रीले यार।
बोरा पनि किन्दा होला, म पनि यतै बस्ने।
जाँठो कडा छ क्या, मात्छ यस्तोले त खतरा। कस्तो मजा आयो यार जाँड खाएको त। यो पनि भरे म खान्छु। ल गाइस, अब चाहिँ भने हामी लाग्यो घरतिर। जाउँ जाउँ,
अब उकालो गएको ओह्रालो भन्यो, अरू उत्यो।
ढल चाहिँ नढल है।
थुतुनो लामो भयो क्या, थुतुनो लामो भयो क्या, बिरको चाहिँ अलिक छोटो
एक दुईवटा कस्ता कस्तै
सबैभन्दा सुँगुरले टेसी, सुँगुरले नि त फसाइरहेको छ।
किन फेरि त्यो लगाइदिएको ईश्वरले बस्तीको जस्तो भए भइहाल्छ,
ए
छुन बित्तिकै भइहाल्छ। ईश्वर कस्तो होला भन्छ,
सुँगुरको चाहिँ सट्ट भयो।
ए ल, हाम्रो यसलाई चाहिँ
यो ईश्वरले नै मिलाएको होला। यो फेरि ख्वास्ने झर्नु नि बस,
एउटा अनि
बेहुला लिएर आएको।
यता हौ
राँगाले ख्वास्ने लाउँदा भइहाल्छ।
यता के हो के अरे ल कसो अरे राँगाले कसो अरे?
त्यही त।
ल
यसलाई के गर्नु त, के गर्नु भन्नु त, यसलाई के गर्नु त अब
यसलाई पल्लामा भुलो यसलाई, अनि त्यहाँदेखि सुँगुरले बल्ल बाँस अलि लामो खालको भयो तल्लोपट्टि माथिल्लोपट्टि निकालिदिनु, उतालिदिनु पर्छ क्या
यसलाई?
यो चाहिँ पल्लो हो।
चुर्के।
कोही खोज्छ नि त आउँछ सँगै बोइदियो एउटा
त्यही खोल्नुपर्छ पस्दैन।
यता आउनु पर्दैन,
अहिले त मानेको
ए हो अनि
ए भएको त।
सटलक्कै उफ्रेर भएको त।
अनि
यसलाई झर्को लाग्ने।
वीरले बल गर उसले
फेरि आजै तरुण भेटेको, आज अब चन्दन पनि नओढेको भन्थ्यो अरे, हलेसी कता कता आइ भन्थ्यो, त्यस्तै नै अझै हाले जानु परिगएको छ। तपाईँ भए त अघि नै हुन्थ्यो,
ए
साथी भए त एकजनाले त्यहाँ चुरमुटाइदिएको भए त सुँगुरले त गल्ती गरेको होइन
हामी यहाँ जाँदा ढिलै आएको नि हिजो। तपाईँलाई फोन गरेको बुढा 6 बजे त म त्यहीँ आइपुग्छु भन्दै हुन्थ्यो।
हामी अघि 8 बजी
भनेको। आज बा खोजेको होइन
8 बजीतिर त गएको, खोजेको मैले यस्तो लाएर गएको, उतापट्टि गएर यसलाई वाक्क लाएर अनि
आउने भनेर म त अनि ऊ आइदिएँ नि त, अनि आइगएको थिएँ नि म 7 बजे चाहिँ आइपुगेको थिएँ।
7, हामी त 8 बजे हामी यहाँबाट उता आएको।
8-7 बजे आइछ
8 बजे पऱ्यो फलाटेमा।
अँ
म त्यतै कता कालीमाटीतिर आएपछि हिँड्नु भएको
अँ होला।
होला, पानीमा थियो होइन। हामीले अहिले धेरै पछाडि पो फोन गरेको भनेपछि हामी
8 बजे, हामी 8 बजे त हिँडेको यहाँबाट।
ल सुन है त,
म त अब राँगो लिएर जानुपर्ने माथि खड्का गाउँ अहिले
रागोको पनि बिउ पाले।
छ।
छ त नि, राँगो पनि छ।
अनि यो त अनि कम्प्लिट गराएर जानु पऱ्यो नि त नि बुढा।
खोइ कम्पनीले त अब यो सुतेपछि के लाग्छ त, केही
ल्याएपछि त अनि किन डबल गर्नु?
राँगाको सुँगुरको बिउ दुईटा
गर्दा हुँदैन।
दुइटा छ
अर्को सुँगुर अर्को सानो ल्याउनु पर्थ्यो,
सानो छोरो चाहिँ ल्याउनु है भएर भने अर्को यो सुँगुर कहाँमा यो पहिलाको सुँगुरकै माउ यो चाहिँ अर्को छोटो चाहिँ ल्याएको भए त हुन्थ्यो।
काम गरेन। अघि तपाईँलाई सातो उडाइदियो, टेकेर धनै मारो, काम गर्दैन थियो। सागो र सोहोर मानिदिएको हो भने
त्यो
बुढो भएको यो
बुढो त भएको त, बुढो भएको त त्यस्तो देख्नु भएन अघि।
तिमी पैसा कमाएको र कति
तपाईँ जानुभएको थियो लिनलाई?
होइन,
बुढालाई फेरि
होइन यहाँ थोरै बल गरेको हो, बिच हुनेसम्म गरेको।
लिएर आउनु भएको। अनि हिजो त सानो लिएर आउँछु भन्नुहुन्थ्यो त, सानो लिएर आउँछु भन्नुहुन्थ्यो हिजो त।
सानो भन्दा यो ठुलै भयो, ठुलो बाउ ठुलो भए पो छोराछोरी ठुला हुन्छन्, सानो ठुलो त ठुलै छ बिर चाहिँ।
अँ
तर 3-4वटा सुँगुर चाहिँ भएका।
बिरी नअट्ने रहेछ भने कहाँबाट हुन्छ त नि?
अनि अब सिधा छिटै गरेर हिँड्छ, बाटै बाटो हिँड्छ, यही लान्छु भने फरक्क फर्किएको क्या त्यो
ऊ त्यो बाख्रा खोरभित्र हालिदिँदा भनेर दुइटालाई
हुँदैन होला।
सुँगुर त आउने साथै फर्किएको।
हुँदैन, कहाँ हुन्छ ल
त्यतिखेर त भइदिएको,
होइन, यसलाई चाहिँ निकालिदियो भने यसलाई निकालिदिनु पऱ्यो एकछिन क्यार।
कुरो गर।
छिटो आउन छिटो आऊ भनेर यस बन्दुकको मुख यता म आउने बाटोमा फर्किरहेछ,
कसरी आउनु?
कसरी आउनु?
डर लाग्यो बन्दुक देखेर तपाईँलाई?
ल ए बा भरेको छैन, आउन आऊ, त्यसै राखेको मात्रै भरेको छैन। होइन साहेब, दशा लाग्ने छ भने सुसुका गरेर सकिजान्छ, म त आउने।
अँ तपाईँ डरा डरा।
डर हाल्यो नि। अनि बन्दुक फर्का अर्कापट्टि मुख माथिल्लोपट्टि फर्काइदिएपछि अनि आइरहेको थियो अरे।
अँ जाँड दिएछन् कि दिएनछन् त राईले?
त्यस्तै नै दिए नै दिए, जाँड दिए, सबै थोक दिए, खानेकुरो दिए, अनि बात मारे गए नै।
अनि त्यतिखेर कामी आएको थियो थिएन?
त्यस्तो कामी त कता आउँथ्यो त, अनि कहाँ थियो कामी, कहाँ थियो
अन्त अनि कसरी थाहा पायो त राईले बन्दुक राखेको छ भनेर? अनि तपाईँलाई चाहिँ कामीलाई चाहिँ
कामी त आउँदैन थियो। अनि फेरि माथिल्लो बाटो कहाँ हिँड्दै थियो सुन्नु नै,
त्यही र पो त्यही देखेर भनेको होइन त।
कहाँ हिँड्यो सुन्नु नै। खोइ मेरो त चप्पल फेरि एउटा,
कथा र
चप्पल यहाँ छ एउटै
यसलाई कथाको कमाउँछ।
अब लानु त होला नि, यो उठ्दैन।
कथा आउँछ है ठुलाउलाई।
कति बज्यो अरे?
अल्ला त हुन्छ।
10:30 हुन लाग्यो, 10:30 पनि धेरै भइसक्यो होला।
अब 15 दिन पछि खोज्यो भनेदेखि अर्को सुँगुर लिएर आऊ, अर्को सानो त्यो हुँदैन।
हजुर
म यो यसले चाहिँ हुँदैन नि,
ठुलो
यसले के भएर हुँदैन? सुँगुरलाई बल गरिदियो भने तपाईँको सुँगुरलाई मनाउनु न, भयो भएन। अघि कतिपल्ट बल गरेको,
भनेपछि हलगरु पनि छन् बिउ
हत्या गरेको हो कि होइन?
हत्या गएर हुन्छ।
हुनेसम्म गरेको। अनि ऊ मदौरूले मान नखाएपछि धामीको केही लाग्छ?
हो त्यही त भनेपछि मौरे मार गएको छैन, धामीले बोल्न गरे हुन्छ क्या।
अब मदौरुमा सुँगुरले त सुँगुरको पनि बैमान थिएन अघि, ठाउँै परेन यो जग्गै, यो खोरै नभए पनि हुन्थ्यो। मेरै हात त्यस्तो भए पनि अहिलेका जस्तो चल्ने भए त म गाँजेर लगेर पनि लगाइदिन्थेँ।
तिमी पैसा लोभ गर्छ, एउटा पन्जा भित्र पन्जा लाउनु, बाहिर पन्जा लाएर हिँड्नु, जुत्ता लाएर हिँड्नु।
अनि जुत्ता नचाहिने कुरो, जुत्ता सुँगुर खेल्ने मान्छेले जुत्ता कता लाउँछ?
नचाहिने कुरो।
मर्नेवाला भइसक्यो भोलि आजको भोलि तिमी पैसा मात्रै लोभ गर्छ कहाँ हुन्छ त्यसरी?
कत्रो बनाऊ छोरो, छोरो कति भाइ बनाऊ?
जेठीले नानी एक भाइ छोरो पाएर बिहा गरेका 11 वर्षमा नानी पाएको थियो।
11 वर्षमा
त्यसै सन्ची भई बुढी पाउँदै पाएन।
पाइनँ, अर्को ल्यायो अर्को पछि कति हो त?
अनि कान्छी ल्याएको 14 वर्ष पुग्थी वैशाखमा, अनि मुङ्सिरमा ल्याएको, त्यही पनि अपुत्र भन्नु भनेको हामीले।
त्यो तेरो ल्याऊ होइन।
अपुत्र भनेर
यो अब
है अपुत्र मेरो बारीमा बस्ने लाएर धनी भएको भनेर खपिसक्नु गरेन भनेर हामी ल्याएको। ल्याएपछि अनि
कति भाइ भयो जन्मे छोरा?
16 वर्ष छोरी पाएका दुई बहिनी, 20 वर्षका दुई बहिनी छोरी छन् बुढीको। अनि फेरि
बुढीको मात्रै होला छोरी र दुईजनाको होला।
बुढीको मात्रै हो,
छोरो जन्म्यो, छोरो 20 वर्षको छ अहिले, 19 लाग्यो।
भुजेलले उडाउनु होइन,
एउटा एउटा छ
भुजेलले उडाएको होइन, उसले चाहिँ लगाएको। मेरो छोराको 15 वर्ष यसो त भएको थिएन,
उडा
उसैले चाहिँ लगाएको, उसैले
बल गरेको होइन।
कहाँ छ अहिले?
सिकाएको, उसैले सिकाएको। 15 वर्षमा आँट पुगेको बैंस आएको थियो त छोराको, लगाएको त त्यही पापाले उसैले लगाइदिएर अनि त्यस्तो भएको,
15 वर्षको भएर त कुरकुरे पैसा अनि लाँदैन नि त, कस्तो कुरा हुन्छ त।
पापाले त्यस्तो भएको।
पापाले हो
अहिले अब जमिनी बुढी बोक्नु परेन त उसैको पहिले
उसको पहिले बुवाको।
हो त नि।
हो त। अनि लाइन जोड्न बोलाउने अरे, ऊ पनि लाइन बिग्रिराख्थ्यो अरे।
ए लाइन उसको बिजुलीको लाइन।
अनि अब बुढो विदेशमा लाइन त बिग्रिहाल्छ नि त।
ए
अनि लाइन जोड्दा जोड्दै के के बोल्छ।
कथा आउँछ ठुला होला, राम्रा कथा मान्छे हो नि।
अनि नाति नाति भएको छ छैन?
छोरीको 12 वर्षको छ एउटीको, दुईलाई छोरा छन् ठुलीका।
भुजेलीपट्टिको भनेको
होइन छोराको
भुजेलीपट्टिको
त्यो भुजेलीको त छोराले
बुझेली उहाँ पोखरा पुगे, त्यस्तो मेरो बालखा 15 वर्ष छोराले कामै भएन। उहाँ पोखरामा भए जस्ता भने त्यस्तै उयो सालघारीका लौरा जस्ता छन्। अनि के भयो, पुग्यो हिँडे कि पोहोरै हिँडे कि जाति गरी
हिँड्ने कि अब न
ए हो जाति गरी
रोटिसके
त्यो बेसी त्यो पल्लो कि ओल्लो घर आउँछ, त्यसलाई मान्छे भन्नु बिताइदिन्थेँ नि।
नदेखि नबन्दाउनु पर्थ्यो हिँड्यो भने त्यो
अब बिताउँ भनेदेखि मलाई फेरि त्यहाँ दिगो भएर बसेर खानु पऱ्यो, भात खानै पऱ्यो। हो बाबु खाजा लैजाऊ है, बाख्रा हेर्न जाँदा भन्थ्यो, खाजा साजा लगाइदिएर पठाइदियो। मेला पनि दिउँसो पनि हुने साउने गरेर माया गरेको। अनि वर्ष दिनमा बसेर हिँडेको।
आफैले बिताउन खोजेको
किन बिताउने बेचा, पल्लो घरकी मान्छे वल्लो घर आउँदाखेरि तँलाई त्यसलाई अर्कापट्टि मन गयो, तर म त्यसलाई सुली बसाइदिन्थेँ, तर हुँदैन थियो। मलाई म मारिहाल्थेँ, मेरो लट्टिपट्टि गइहाल्थ्यो।
सुली भसाएर राख्थ्यो त तिमीलाई नि त। ल जतनले बसाउँछ
राम्रो माया गर्नु पऱ्यो नि त, अनि काम लाउनु पऱ्यो, खाना दिनु पऱ्यो, ल बाबु भने।
हालिराख्नुपर्छ यो चाहिँ।
छोरीको बुहारी छ त छोरी
बेला बेला हाल्नु
कहाँ बिहा गरेको थियो?
बिहा गरेको थिएन
15 वर्ष पुगेको थियो,
अनि अहिले छ बिहा गरेको
छैन,
असारमा 15 वर्ष पुग्यो, चैतामा त्यस्तो भएको।
होइन छोराको बिहा गरेको छैन नि?
गरेको छैन।
छोरो बालकै छ अहिले, 19 वर्षको भयो, विदेशमा छ, 2
जम्मै त भयो।
ए ए ए ए विदेशमा छ।
वर्ष गएको।
उता बालखै देख्छ नि, बालखै देख्छ नि
ए भएन 19 वर्षको बालक 14 वर्षको
यहाँ नै हाँस उठाउने रहेछ त।
विदेश केटो कहिले बिहा गरेको छैन।
14 वर्षमा 15 वर्षमा असारमा 15 लाग्थ्यो।
अहिले त ठट्टा होइन, एउटा ठट्टा साँच्चै पनि हो, ठट्टा पनि हो कि हात र टाउको निक्लिन्छ नि त।
अनि त्यो त कहाँ जन्मिँदै जन्मिँदैन, त्यो एकातिर भएर त्यो निक्लेको
रात रात जान्छ उतै।
त्यति दिन बिहा केटो भला।
मान्छे।
म चाहिँ आज बिहान होइन खतरा ढुङ्गा लोड गर्नु गएँ, अङ्कलको त्यहाँ एकछिन सघाइदिनु भनेको थियो र सघाइदिनु गयो। अनि गलेर आइयो। अनि त्यहाँ फेरि सुँगुरले बेहुला खोजेको थियो क्या, सुँगुरले बेहुला पनि लाउनु खोजेको, अलिक मजाले बिर ठुलो भएर लागेन। अनि त्यही भएर बुढाले एकछिन रमाइलो रमाइलो गफ दियो। अहिले भने चाहिँ खानासाना खाएर हामी कहाँ जाँदैछौँ भन्दाखेरिमा चाहिँ कान्छी बज्यूकोमा जाँदैछौँ।
कान्छी बाजेको निम्तो छ गाइस, उता जान हौ।
ए
यो लुगा चाहिँ यहाँ राखिजानु पऱ्यो, कहिले आइदिन्छ होइन।
कान्छी बज्यूकोमा निम्तो छ। कान्छी बज्यूहरू हिजो आउनु भएको नि त, बेलुका आइपुग्नु भएको।
अनि कान्छा बाजे हस्पिटल जानुहुँदैछ।
ए बिसङ्गल लगो। अनि अब हाम्रो बाबुआमा पनि हिजो आइपुगेको, भेट चाहिँ भएको छैन।
ए
म हिजो राति आएँ नि त अलि होइन, अनि त्यही भएर अब कान्छी बज्यूले त्यहाँ बोलाउनु भएको छ। अब कान्छी बज्यूको के छ कोसेली खाउँ, त्यही हो गाइस। कान्छी बज्यूको घरमा पुगौँ अनि सिधै त्यहाँ पुगेर के कस्तो हुन्छ अवस्थाहरू त्यहाँको हेर विचार गरौँला। पहिले भने चाहिँ म मुत्छु ल गाइस। हेर्नु त यहाँ कान्छी यहाँ हेर्नु, यहाँ
म जस्ताको तस्तै छु भन्नु न।
खोजिस् खोजिस्
आमा यहाँ हेर्नु त, हाम्रो कान्छी रोहिणी
मच्याङ मच्याङ भन्दै थियो त, को कताको माइला अङ्कल बोले जस्तो लागेको थियो।
ऊ
ए
आउँदैछु। ए माथ्लो गर्छु, घाँस काट्नु हिँड्ने गरेँ मैले जम्मै त भनेर आएको।
काट्ने कि के मलाई अलिकति देऊ न भन्दै काट्छ है भन्छ त।
कहाँ छैन त काट।
कान्छी बज्यूको तानेर 3 भाग हाल्दा भइहाल्यो नि।
ल यो त तान्छु
अनि तपाईँ तान्नु पनि सक्नुहुन्न, अनि तानेर लगिहाल्छ नि अलिअलि।
म आफै तान्छु।
त्यो पट
तान्छु मिलाउने घरमुनि गोरु केसेछ ढोर हालिदियो भन्दैछु। म पनि एकछिन बाह्र माख्लाहरू बात मारेँ यहाँ सुँगुर चारो सारो गर्दा।
बुद्धि यसको चाहिँ ठुलो रहेछ, सुँगुरलाई लगाइदिने होला यो होइन?
बसिराख है, म घाँस लगाइदिएर आउँछु। त्यो सुँगुरलाई हो खाऊ न,
बजु यसरी भन्दा त मसिनो काटेर पाक्थ्यो हौ।
बोक्रा खानु भनेको बोक्रै गएन।
पात सरीको छ गाइज, ओरिजिनल हो। उहिले पिउ लिन्नस्
के अरे?
लिन्नस्
I love you too. ल
उहिले पिउ
धनमतीको रातो गेडी पो रहेछ त।
के
धनमतीको रातो गेडी पो रहेछ त।
यो पुलीको क्या यो क्या हो यो चिन्ता
धनमतीको रातो गेडी, धनमतीको रातो गेडी हौ।
के हो त भने चाहिँ? ए पुवाला, पुवाला हो यो।
कफी हो गाइस यो, यहीँबाट चाहिँ बन्छ। हिँड त अलिकति उदिउँ हामी गएर पर कफीको बारेमा।
के कम कम बेबी कम प्याक प्याक खाने बेला भइसक्यो। फुल चाहिँ यहाँ छ है, मैले यहाँको एउटा जुडेर लगेको।
गाइस हामी कफी खेती कफी बारीमा आइसकेको छौँ।
ल गाइस हेर्नु होला कफी यसरी फलाइन्छ कफी। अनि यसलाई दुई पाटा बनाएर विदेश पठाइन्छ, अनि विदेश पठाएर यसैलाई ब्रान्ड बनाएर पठाएर हामीले कफी खाने हो।
विदेशबाट झिकाएर
अनि यो चाहिँ फुल हो। I love you, उहिले पिउ
गुलाबको फुल अहिले
त घिचेरै मर्छ, घिचे घिचेर लाद्रो।
खान्छु त।
भनेको त झार्ने चोरेको है।
यो मकै बनाउनै पर्ने छ कि हो।
त्यो भाटा भन्ने मुनिको चाहिँ नझार्नु।
अँ नझार्नु, धेर हुन्छ, बनाउन सक्दिनँ।
ल अब यता भाटामाथिको यताको पनि झार्ने।
अब यताको
अझै झार्ने?
यताको सेतो चाहिँ
भेनाले चाहिँ अब यता काँधमा चढाइराखेर पो उसले घचार्नु सक्दैन त, अब कहाँबाट अन्त
भोलाक भुलुक छ नि त्यहाँ, भोलाक
भरेर त आफू रहेछ पुरै
छ नि
भुलुक छ त्यो त सक्दैन म फेरि।
यहाँ काँधमा लगाइहाल्छ भेनाले फेरि।
हो। त्यो ताराले चाहिँ झार्दा त्यो चाहिँ सामान पठाइदिन्छ रहेछ
फुत त चढाइहाल्यो अघि।
यो त च्याख्ला च्याख्ला गरेर यस्तो काम गर्नु।
हो कि आएको। अँ
ऊ उचाल्ने त्यो चाहिँ यस्तो ए हो, त्यो उचाल्ने हो क्या।
हो त्यो छैन।
म आउँ त बोक्नु भित्र उता, ए त्यहाँको यता हो, त्यता
ए ठाउँ होइन।
कान्छे यता आइज न।
तेरो अहिले कुम्ताको ठुलो टाउको पनि जाला है।
कस्तो राम्रो फुल यहाँ।
उता उता
लगाइहाल लगाइहाल कपालमा।
म त मन पर्दैन यो, म फुल चाहिँ मनपर्छ, लाउनु चाहिँ मन पर्दैन क्या।
हो त्यसो
जाठा बुनलाई यो अब बुनुलाई भन्छ उसलाई, जाठालाई बुनलाई हो यो।
झर अब
फेरिमा जाठाले स्वाट
अहिले
मर
त्यो त त्यो
इन
घोडा चाहिँ मर्दैन कि तर दाना
यो
हामी चाहिँ जाँदैन, हामी चाहिँ जाँदैन
के को कान्छे पनि मकै त रातो छैन, सेतो बिना कानको अन्त छ कि
र त
सेतो रातो सय मिसेको
खोइ त नि घोडामा
लाउनु न कपालमा, खै ल्याउनु त यहाँ।
के
होइन ट्राई मात्रै गर्छु यहाँ हो, त्यहाँ होइन हौ, यहाँ यता उता
यसैले
होइन मकै त होइन होइन
मलाई फुलै लाउनु मन पर्दैन।
कस्तो राम्रो देख फुलमाया।
टाउको
के यस्तो त नि कस्तो खोजेको त?
यता सिउरिँदैन भने
मकै त ऊ
अगाडि होइन नि त फुल सिउरिने, पछाडि सिउरिने हो क्या।
भलक, अब भलक सलक सलक
तेरो बाउको भलक न सलक
बरु उसलाई गर्नु।
बाँस काटेर गर्नुपर्छ।
लगाइ कान्छी बज्यूकोमा चाहिँ आएर कोसेली सोसेली खाएर यताउता एकछिन रमाइलो रमाइलो गफ गरेर होइन, अनि अब चाहिँ हामी घरतिर लाग्यो। हो यहाँ आऊ न, के के रहेछ खानेकुरा रहेछ? सुन्तला र चक्लेट दिएको, खुसी भएर गयो।
गाइस मैले चाहिँ अस्तिदेखि देखाउनु भएको थियो कि यो चप्पल मैले 2 दिन लाग्यो क्या। नवीन सरकोमा पनि मार्फत पुऱ्याइदिनु पऱ्यो यो भिडियो यार। नवीन सर, मैले यो 2 दिन पनि एक दिन आधी मात्रै लगाएको चप्पल कसरी यसरी फाट्न सफल भयो यार। एक दिन आधी लगाएको है यो चप्पल मैले, फेरि एक दिन आधी लगाएको चप्पल प्ल्याङ्गै फाट्न सफल भयो। कसरी यस्तो भयो यो चप्पल? हाँ